सर्वप्रथम आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। यहाँ आज बाटोमा हिँड्दै जाँदाखेरि यहाँ एउटा दृश्य मैले खिच्न भ्याएँ। यो एउटा सस्टेनेबल डेभलपमेन्टको उदाहरण, दिगो विकासको उदाहरण चाहिँ मैले पाएँ। यहाँ बाटो ढलान गर्नुभन्दा अगाडि ढल र खानेपानीको पाइपहरू चाहिँ लेइङ गरेको र व्यवस्थित गरेको पाएँ। यो राम्रो प्र्याक्टिस हो। पछि ढल, खानेपानी र ढलको लागि चाहिँ फेरि बाटो खनिराख्नुपर्ने, कङ्क्रिट फुटाइराख्नुपर्ने जरुरत देखिँदैन। यसरी नै विकास सबैतिर यही तरिकाले विकास गर्न पायो भने हाम्रो बजेटको सही सदुपयोग हुन्छ र घरिघरि बनाइराख्नुपर्ने, भत्काइराख्नुपर्ने झन्झटबाट मुक्त भइन्छ। र यसै गरी अर्को सँगसँगैको अर्को दृश्य पनि खिचेको छु। यहाँ चाहिँ बाटो बनाउनुभन्दा अगाडि, बाटो ढलान गर्नुभन्दा अगाडि यहाँ पनि खानेपानी तथा ढलहरूको चाहिँ व्यवस्थापन गर्न खोजिएको देखिन्छ। यसको यो ढलान बाटोभन्दा भित्र 600 mm डायाको सिवर लाइन लेइङ गरेको पाइयो। सानो बस्ती भए पनि यसमा चाहिँ रेन वाटर चाहिँ हाल्नुपर्ने, कम्बाइन्ड सिवर बनाउनु पर्ने भएकोले यहाँ चाहिँ 600 mm डायाको चाहिँ पाइप लेइङ गरेको पाइयो र व्यवस्थित तरिकाले यहाँ स्थानीयहरूसँग कोअर्डिनेसन गरेर बाटो बनाइएको पाइयो। यो चाहिँ एउटा विकासको उत्कृष्ट नमुना पनि बन्न सक्छ। यसरी नै पूर्वाधारहरूको स्टेप बाई स्टेप उचित व्यवस्थापन गर्दै विकास गर्न पायो भने हामीले उत्कृष्ट नमुना विकास गर्न सक्दछौँ।
हजुर सर।
त्यसैले सबैलाई जानकारीको लागि भिडियो बनाएँ।